तपाईहरुलाई गइरहेको विषयवस्तु भनेको चाहिँ विश्वको भूगोल टपिक पढ्न गइरहेका छौँ। पहिलो टपिकबाट नै मैले तपाईलाई सुरु गरेँ है। तपाईलाई चाहिँ भौगोलिक चाहिँ अवस्था भनेको हुन्छ र भौगोलिक अवस्था अन्तर्गत एउटा हामी विश्वको पढ्छौँ, एउटा चाहिँ नेपालको पढ्छौँ र जस अन्तर्गत चाहिँ तपाईहरुलाई विश्वको भूगोल चाहिँ मैले सेसन सुरु गर्छु। हामी पहिलो दिनमा छौँ र विश्वको भूगोल बुझ्दै गर्दाखेरि सबैभन्दा सुरुमा भूगोल अथवा जियोग्राफी भनेको हो चाहिँ के त है। भूगोल पढ्दै गर्दाखेरि भूगोलको कन्सेप्ट त बुझ्नु पर्यो, भूगोलको डेफिनेसन त बुझ्नु पर्यो। हामी भूगोल भनेको एउटा यस्तो शास्त्र हो जहाँ चाहिँ हामी भूगोलसँग सम्बन्धित चाहिँ घटकहरू, विभिन्न चाहिँ भौगोलिक अथवा चाहिँ विभिन्न प्राकृतिक घटकहरू जस्तै पहाडहरू, नदीहरू, तालहरू, जसमा पनि अब भौगोलिक विभाजन अन्तर्गत मैले भूगोल पढ्दाखेरि सधैँ भनिरहेको हुन्छु। एउटा भनेको धरातलीय स्वरूपका आधारमा विभाजन, अर्को भनेको चाहिँ भौगोलिक विभाजन, राजनैतिक विभाजन भनेको हुन्छ। त्यो समग्रताको चाहिँ अध्ययन गर्ने एउटा शास्त्र भनेकै चाहिँ के हो त भूगोल हो। र भूगोल शब्द आफैमा पनि हामी यसलाई इङ्ग्लिसमा जियोग्राफी भनेर भन्छौँ र अङ्ग्रेजी भाषाको जियोग्राफी र ग्रिस भाषाको जियोग्राफियन भन्ने शब्दबाट भूगोल भाषाको चाहिँ विकास भएको मानिन्छ। र यसको चाहिँ सबैभन्दा सुरुमा यसको इतिहास हेर्ने हो भने अब तपाईलाई के बुझ्नु पर्यो भने भूगोल शब्दको सबैभन्दा शाब्दिक अर्थ हेर्ने हो भने हेर्नुहोस् त, भूगोल शब्दको शाब्दिक अर्थ हेर्ने हो भने हामी यसलाई चाहिँ के भन्छौँ भने भूगोल शब्दलाई चाहिँ हामी के भन्छौँ भने भूगोललाई इङ्ग्लिसमा हामी के भन्छौँ जियोग्राफी भनेर भन्छौँ। हेर्नुहोस् त, जियोग्राफी भनेर भन्छौँ। र जस अन्तर्गत चाहिँ जियोग्राफी भनेको दुईवटा शब्दहरू मिलेर बनेको छ, एउटा भनेको जियो, अर्को भनेको चाहिँ के छ त ग्राफी। हेर्नुहोस् त, जियो र ग्राफी मिलेर, जियो प्लस ग्राफी मिलेर, हेर्नुहोस् है, जियो प्लस ग्राफी मिलेर के बनेको छ त जियोग्राफी बनेको छ। र जस अन्तर्गत चाहिँ जियोको अर्थ भनेको, जियोको मिनिङ भनेको चाहिँ अर्थ हुन्छ र ग्राफीको मिनिङ भनेको चाहिँ डिस्क्रिप्सन भनेको छ। अथवा चाहिँ जियोग्राफी भनेको चाहिँ मैले अघि तपाईँलाई सुरुमै भने अङ्ग्रेजी भाषाको जियोग्राफी र ग्रिक भाषाको जियोग्राफीबाट विकास भएको यो शब्द, यो दुवैको अर्थ भनेको डिस्क्रिप्सन अफ अर्थ भनेको छ। डिस्क्रिप्सन अफ अर्थ भनेको चाहिँ पृथ्वीको व्याख्या गर्नु है। जियो भनेको चाहिँ तपाईँले के बुझ्ने, जियो भनेको चाहिँ यसमा पृथ्वी भन्ने कुरा बुझ्ने है, अथवा अर्थ भन्छ। ग्राफीलाई चाहिँ डिस्क्रिप्सन भन्दो रहेछ, अथवा चाहिँ डिस्क्रिप्सन अथवा चाहिँ वर्णन भन्दो रहेछ है, वर्णन भन्दो रहेछ। र तपाईँले के बुझ्न पर्यो त शाब्दिक अर्थ, जियोग्राफीको शाब्दिक अर्थ भनेको चाहिँ पृथ्वीको व्याख्या गर्नु अथवा पृथ्वीको वर्णन गर्नु भन्ने हुँदो रहेछ है, अथवा चाहिँ डिस्क्रिप्सन अफ अर्थ भनेर लेख्नुहोस्, पृथ्वीको वर्णन गर्नु अथवा चाहिँ डिस्क्रिप्सन अफ अर्थ है, डिस्क्रिप्सन अफ अर्थ अथवा चाहिँ पृथ्वीको व्याख्या गर्नु भन्ने हुँदो रहेछ। अब युपिएससी का बुकहरूमा इन्डियामा चाहिँ यो विशेष गरेर भूगोलमा नै के राखेको हुन्छ भने यो जुन सौर्यमण्डल ब्रह्माण्ड टपिकै भूगोलमा राखेको छ, तर नेपालमा पिएससी को हकमा भन्ने सौर्यमण्डल ब्रह्माण्ड र भूगोललाई छुट्टा छुट्टै टपिकका रूपमा राखेको छ। खासमा भन्ने हो भने यो भूगोल अन्तर्गत नै, जसमा हामी मानवीय भूगोल र भौतिक भूगोल भनेर हेर्छौँ, भौतिक भूगोल अन्तर्गत नै यो पृथ्वीका कुराहरू जस्तै चट्टानी संरचनाहरू, हावापानीहरू होइन, ग्रह उपग्रह, जुन पृथ्वीको उत्पत्तिदेखि अहिलेसम्मका जति पनि कुराहरू भए त्यो सबै कुराहरू भनेकै खासमा भूगोल हो है। त्यसको बारेमा हामीले अध्ययन गर्छौँ, एउटा शास्त्र हो भन्ने कुरा बुझ्नु पर्यो। अथवा तपाईँलाई यही चाहिँ यो जुन इङ्ग्लिसमा चाहिँ कन्फर्म छ, यसलाई चाहिँ यसमै तपाईँहरूले बुझ्न सक्नुहुन्छ कि पृथ्वीको वर्णन गर्नु अथवा पृथ्वीको व्याख्या गर्नु, पृथ्वीको बारेमा अध्ययन गर्नु, भूगोलसँग सम्बन्धित विभिन्न घटकहरूको बारेमा अध्ययन गर्नु, मानिस र मानिसका प्रजातिहरू जनसङ्ख्याका बारेमा अध्ययन गर्नु है, अनि यसै गरेर चाहिँ राजनैतिक विभाजनको बारेमा अध्ययन गर्नु, त्यो समग्रताको समष्टिगत शास्त्र भनेकै एउटा भूगोल हो। भूगोल देख्दाखेरि चाहिँ सामान्य देखिए पनि भूगोलमा पढ्नुपर्ने कुराहरू विविध छ, अथवा भूगोल आफैमा पनि चाहिँ के हो त एउटा चाहिँ विस्तृत रूपमा चाहिँ हामीले यसमा अध्ययन गर्नुपर्ने धेरै कुराहरू यसमा समावेश छन् भन्ने कुरा बुझ्नु पर्यो। अब यो तपाईँलाई मैले सबैभन्दा सुरुमा यसको चाहिँ मेन शाब्दिक अर्थ अथवा यसको चाहिँ मैले तपाईँलाई कन्सेप्ट दिएँ है भूगोलको सन्दर्भमा है। ओके, अनि यसै गरेर अब यो बुझिसकेपछि यसमा अब भूगोलबाट सोध्न सक्ने अन्य कुराहरूलाई मैले तपाईँलाई चाहिँ सरसर्ती लेखिदिन्छु बुलेट अनुसार, तपाईँले त्यहीमा कपी गर्नुहोस् है त। ल लेख्नुहोस् त, फादर अफ जियोग्राफी भनेर चाहिँ अथवा फादर अफ जियोग्राफी अथवा चाहिँ भूगोलका पिता है, जियोग्राफी अथवा चाहिँ भूगोलका पिता भनेर हामी कसलाई चिन्छौँ?
भूगोलका पिता है, फादर अफ जियोग्राफी अथवा भूगोलका पिता भनेर चाहिँ हामी कसलाई चिन्छौँ? इरेटोस्थेनिजलाई चिन्छौँ। इरेटोस्थेनिज है, इरेटोस्थेनिजलाई चाहिँ हामी भूगोलका पिता भनेर भन्छौँ। र इरेटोस्थेनिज कहाँका हुन् त? ग्रिकका नागरिक इरेटोस्थेनिज भनेका चाहिँ भूगोलका पिता अथवा फादर अफ जियोग्राफी भनेर भन्छौँ। अनि यसै गरेर अर्को तपाईँहरूलाई भूगोलका प्रकारहरू सामान्यतया लेख्नुहोस् त। सामान्यतया भूगोललाई भौतिक भूगोल र मानव भूगोल गरेर, भौतिक भूगोल र मानव भूगोल, भौतिक भूगोल र मानव भूगोल, भौतिक भूगोल र मानव भूगोल गरेर, मानव भूगोल गरेर, मानव भूगोल गरेर दुई प्रकारमा है, मानव भूगोल गरेर दुई प्रकारमा विभाजन गरी अध्ययन गरिन्छ है। दुई प्रकारमा विभाजन गरी, दुई प्रकारमा विभाजन गरी अध्ययन गरिन्छ है। विभाजन गरी के गरिन्छ त? अध्ययन गरिन्छ है। ल, सामान्यतया भूगोललाई भौतिक भूगोल र मानव भूगोल गरेर दुई प्रकारमा विभाजन गरी अध्ययन गरिन्छ भन्ने कुरा यसरी बुझ्न पर्यो। अनि यसै गरेर चाहिँ अब हामीले छुट्टै हेऱ्यो, एउटा भनेको भौतिक भूगोल, एउटा भनेको मानव भूगोल भनेर भने मैले तपाईँहरूलाई। भौतिक भूगोल अन्तर्गत सौर्यमण्डलको उत्पत्तिदेखि लगेर सूर्य, नक्षत्र, पृथ्वी लगायत अन्तर सम्बन्ध, चट्टानको संरचना, वायुमण्डल, हावा, जति पनि माटो, पानी, जीवजन्तु, जति पनि भौतिक घटकहरू छन् अथवा चाहिँ भौतिक संरचनाहरू छन्, त्यो समष्टिगत बारेमा अध्ययन गर्ने भूगोलको शास्त्र भनेको चाहिँ भौतिक भूगोल हो। र मानवीय भूगोलमा हामी विशेष गरेर चाहिँ मानव र यसको वातावरणसँग सम्बन्धित जुन अन्तर सम्बन्धित विषय छ त्यो बारेमा अध्ययन गर्ने भूगोल अथवा त्यो बारेमा अध्ययन गर्ने भूगोलको शास्त्रलाई चाहिँ हामी मानव भूगोल भन्छौँ। यसको डेफिनेसन तपाईँलाई अब सोध्दैन, जानिराख्न परेन, यति मुख्य कन्सेप्ट चाहिँ यसमा बुझ्दा तपाईँहरूलाई चाहिँ भइहाल्यो। र अब अलिकति चाहिँ तपाईँलाई अलिकति छुट्टै हेर्ने हो भने जस्तै तपाईँहरूलाई कहिलेकाहीँ यो मानव भूगोल अथवा चाहिँ आधुनिक भूगोललाई चाहिँ छुट्टै विभाजन गरेर सोधिएको हुन्छ। फ्राइड ऱ्याटजलमा दुई तिनवटा नाम लेखिदिन्छु। अब यसमा चाहिँ तपाईँहरूले फ्राइड रेडजल भनेर बुझ्नु पर्यो। एउटा भनेको चाहिँ के बुझ्नु पर्यो त? फ्राइड रेडजल भनेर भनेको हुन्छ है। फ्राइड रेडजल, फ्राइड रेडजल को हुन् त यो फ्राइड रेडजल भनेका? ऱ्याटजल है, फ्राइड ऱ्याटजल भन्छ हैन। अनि यसै गरेर अर्को भनेको कार्ल रिटर भन्छ है, कार्ल रिटर भन्छ, कार्ल रिटर भन्छ। अर्को भनेको चाहिँ एनेक्सिमन्डर भन्छ है, एनेक्सिमन्डर भन्छ, एनेक्सिमन्डर भन्छ हैन। अर्को भनेको चाहिँ पाइथागोरस भन्छ है, पाइथागोरस भन्छ। यो चाहिँ भूगोलसँग सम्बन्धित केही व्यक्तिहरू हुन्। अब तपाईँले के बुझ्न पर्यो भने फ्राइड रेडजल भनेका चाहिँ को हुन् भने मानव भूगोलका पिता। तपाईँलाई भूगोल मात्रै भनेर सोध्यो भने इरेटोस्थेनिस छँदैछ, तर यदि तोकेर तपाईँलाई मेन्सन गरेर नै मानव भूगोलका पिता भनेर कसलाई चिनिन्छ भनेर सोध्यो भने मानव भूगोलका पिता भनेर चाहिँ हामी कसलाई चिन्छौँ? मानव भूगोलका पिता भनेर चाहिँ हामी फ्राइड ऱ्याटजललाई मानव भूगोलका पिता भनिन्छ। र कार्ल रिटरलाई चाहिँ आधुनिक भूगोलका पिता भनेर चाहिँ कसलाई चिनिन्छ भनेर सोध्यो भने आधुनिक भूगोलका संस्थापक अथवा आधुनिक भूगोलका पिता भनेको हुन्छ। त्यो कुरा चाहिँ तपाईँले बुझ्न पर्यो है। कार्ल रिटर भनेको चाहिँ आधुनिक है, आधुनिक भूगोलका पिता, आधुनिक भूगोलका पिता भनेर चाहिँ modern geography, father of modern geography भन्छ। आधुनिक भूगोलका पिता भनेर चाहिँ कसलाई चिनिँदो रहेछ? कार्ल रिटरलाई चिनिँदो रहेछ। र अर्को नाम पोलिडोनियल भन्छ। यो चाहिँ भौतिक भूगोलका पिता अथवा संस्थापक पोलिडोनियल। हेर्नुहोस् त, यो भनेका चाहिँ को रहेछन् त? तपाईँलाई यदि पोलिडोनियल भनेका चाहिँ, पोलिडोनियल भनेका को रहेछन्? भौतिक भूगोलका पिता है। मैले तपाईँलाई भौतिक भूगोल र मानव भूगोल गरेर भूगोललाई दुई भागमा विभाजन गरिन्छ सामान्यतया भनेर भने, र भौतिक भूगोलका पिता है, भौतिक भूगोलका पिता भनेर चाहिँ, भौतिक भूगोलका पिता भनेर कसलाई चिनिँदो रहेछ त? भौतिक भूगोलका पिता भनेर चाहिँ पोलिडोनियललाई चाहिँ हामी भौतिक भूगोलका पिता भनेर भन्दो रहेछौँ। एनेक्सिमन्डर भनेका को हुन् त? एनेक्सिमन्डर भनेको चाहिँ सर्वप्रथम है, सर्वप्रथम संसारको नक्सा तयार गर्ने व्यक्ति हो। सर्वप्रथम संसारको नक्सा, सर्वप्रथम संसारको नक्सा तयार गर्ने है, सर्वप्रथम संसारको नक्सा तयार गर्ने व्यक्ति को हो भनेर सोध्यो भने एनेक्सिमन्डर भन्नु होला। तर एउटा कुरामा झुक्किन भएन है, वैज्ञानिक नक्सा पृथ्वीको वैज्ञानिक नक्सा चाहिँ कसले प्रस्तुत गरेका थिए, बनाएका थिए भनेर सोध्यो भने चाहिँ इरेटोस्थेनिज, जसलाई चाहिँ हामी फादर अफ जियोग्राफी भनेर भन्यौँ अथवा भूगोलका पिता भनेर इरेटोस्थेनिजलाई भन्यौँ। हो, यही इरेटोस्थेनिजले चाहिँ पहिलो पटक चाहिँ के गरेका थिए त? पहिलो पटक चाहिँ पृथ्वीको वैज्ञानिक नक्सा, तर भनेर लेख्नुहोस्, तर अथवा नोट भनेर लेख्दा भयो, तर पृथ्वीको वैज्ञानिक नक्सा, पृथ्वीको वैज्ञानिक नक्सा है, पृथ्वीको वैज्ञानिक नक्सा, पृथ्वीको वैज्ञानिक नक्सा प्रस्तुत गर्ने, हेर्नुहोस् त, पृथ्वीको वैज्ञानिक नक्सा प्रस्तुत गर्ने चाहिँ पहिलो व्यक्ति को हुन् भनेर चाहिँ सोध्यो भने चाहिँ के हुन्छ त? इरेटोस्थेनिज भनेर बुझ्नु पर्यो। इरेटोस्थेनिज। ल, इरेटोस्थेनिजले चाहिँ पृथ्वीको वैज्ञानिक नक्सा प्रस्तुत गरेका थिए भने सर्वप्रथम संसारको नक्सा बनाउने व्यक्ति भनेको चाहिँ एनेक्सिमेन्डर भनेर बुझ्न पर्यो। र पाइथागोरस भनेको को हो त? पृथ्वी गोलो छ भनेर तथ्य सर्वप्रथम सार्वजनिक गर्ने व्यक्ति पाइथागोरस। पृथ्वी गोलो छ भने, पृथ्वी गोलो छ भनेर है, पृथ्वी गोलो छ भने, पृथ्वी गोलो छ भने सर्वप्रथम भन्ने है, सर्वप्रथम भन्ने चाहिँ मान्छे को हो त? सर्वप्रथम भन्ने व्यक्ति भनेको यही पाइथागोरस हो। ल, यसलाई चाहिँ कपी गर्नुहोस्। सर्वप्रथम चाहिँ पृथ्वी गोलो छ भनेर भन्ने व्यक्ति को हो भनेर सोध्यो भने पाइथागोरस हो भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। ल, नेटवर्किङ समस्या होला है, यो क्लियर देखिएन भन्ने साथीहरूको यहाँ त एकदम क्लियर छ है, यहाँ त एकदम क्लियर देखाइरहेछ, यो क्लियर चाहिँ छैन भन्ने साथीहरूको नेटवर्किङ समस्या होला है। ल, ओके, अब यो चाहिँ मैले तपाईँलाई मेन चाहिँ कन्सेप्ट दिएँ। अब योभन्दा पछाडि हामी महादेश र महासागरमा प्रवेश गरौँ है त। ल, लेख्नुहोस् त, पृथ्वीको कुल क्षेत्रफल, पृथ्वीको कुल क्षेत्रफल भनेको चाहिँ कति छ त? 51 करोड वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। 51 करोड वर्ग किलोमिटर है। पृथ्वीको कुल क्षेत्रफल कति? 51 करोड वर्ग किलोमिटर। यो भनेको चाहिँ पृथ्वीको कुल क्षेत्रफल हो। र पृथ्वीको कुल क्षेत्रफललाई हामीले चाहिँ एउटा पानीको हिस्सा र एउटा भनेको जमिनको हिस्सामा छुट्याएर अथवा अलग गराएर अध्ययन गर्छौँ। र जस अन्तर्गत तपाईँलाई के बुझ्न पर्यो भने हेर्नुहोस् त, पृथ्वीको कुल क्षेत्रफल अन्तर्गत चाहिँ एउटा हामीले के हेर्ने त? पानीको हिस्सा भनेर बुझ्न पर्यो है, पानीको हिस्सा। र अर्को भनेको चाहिँ जमिनको हिस्सा भनेर बुझ्न पर्यो है। के बुझ्ने? जमिनको हिस्सा भनेर बुझ्ने। एउटा पानीको हिस्सा, अर्को भनेको चाहिँ जमिनको हिस्सा। अब जस अन्तर्गत चाहिँ पानीको हिस्सा भनेको कति? 36 करोड है। पानीको हिस्सा कति छ? 36 करोड भनेको पानीको हिस्सा हो। 36 करोड 90 लाख वर्ग किलोमिटर क्षेत्रफल। पानीको हिस्सा भनेको चाहिँ 36 करोड 90 लाख वर्ग किमी है। यो भनेको चाहिँ के हो त? पानीको हिस्सा 36 करोड 90 लाख वर्ग किलोमिटर। र यो भनेको कुल क्षेत्रफलको करिब चाहिँ तपाईँहरूले 70.8 है, 70.8 अथवा चाहिँ तपाईँहरूले के बुझ्ने त? त्यो भनेको एप्रोक्सिमेटली 71% नै भन्या हो। 70.8% अथवा एप्रोक्सिमेटली 71% हिस्सा भनेको चाहिँ पानीको हिस्सा छ। र अब यस अन्तर्गत चाहिँ के के पर्यो त? पानीको हिस्सा अन्तर्गत चाहिँ महासागर, 5वटा महासागर रहेका छन् र अन्य पानीका स्रोतहरू, र अन्य पानीका स्रोतहरू है। महासागर र अन्य पानीका स्रोत भनेको हामीले चाहिँ के बुझ्छौँ? पानीको हिस्सा भनेर बुझ्यौँ। महासागर र अन्य पानीका स्रोतहरू भनेको पानीको हिस्सा।
र जमिनको हिस्सा भनेको 51 करोड वर्ग किलोमिटर क्षेत्रफल भनेको चाहिँ पृथ्वीको कुल क्षेत्रफल र जस अन्तर्गत चाहिँ 14 करोड अनि यसै गरेर चाहिँ 10 लाख वर्ग किलोमिटर, 14 करोड 10 लाख वर्ग किलोमिटर यो भनेको चाहिँ जमिनको हिस्सा रहेको छ। पृथ्वीको चाहिँ कुल क्षेत्रफल मध्ये जमिनको हिस्सा भनेको 14 करोड 10 लाख वर्ग किलोमिटर र यो भनेको पर्सेन्टेजमा हेर्ने हो भने चाहिँ कति हुन्छ त 29.2% अथवा यो एप्रोक्सिमेटली चाहिँ 29% भनेर बुझ्ने। हेर्नुहोस् त, करिब 29% हिस्सा भनेको चाहिँ केले ओगटेको रहेछ? जमिनले ओगटेको रहेछ। 14 करोड 10 लाख वर्ग किलोमिटर क्षेत्रफल। अब यो चाहिँ जमिनको हिस्सा अन्तर्गत चाहिँ के के पर्यो त? जमिनको हिस्सा अन्तर्गत तपाईँहरूले चाहिँ विभिन्न महादेशहरू, 7वटा महादेशहरू रहेका छन्। महादेशभन्दा अतिरिक्त विभिन्न टापुहरू छन् है, अनि यसै गरेर विभिन्न मरुभूमिहरू रहेका छन् है। महादेशका अतिरिक्त अन्य चाहिँ मरुभूमि छन्, ती भनेका चाहिँ जमिनको हिस्सा अन्तर्गत परे महादेश है। अनि यसै गरेर चाहिँ टापु, मरुभूमि यी भनेका चाहिँ केमा परे? जमिनको हिस्सा अन्तर्गत परे। यो चाहिँ पृथ्वीको कुल क्षेत्रफलको 29% हिस्सा भनेको चाहिँ जमिनले ओगटेको हिस्सा रहेछ भने 71% हिस्सा भनेको चाहिँ पानीले ओगटेको हिस्सा हो भन्ने कुरा तपाईँहरूले यसरी बुझ्न पर्यो। ठिक छ, ल यसलाई कपी गर्नुहोस्। ल अब यो भइसकेपछि लेख्नुहोस् त, महादेश र महासागरको अवस्थिति, महादेश र महासागरको अवस्थिति है, महादेश र महासागरको अवस्थिति भनेर लेख्नुहोस्। महादेश र महासागरको अवस्थिति, महादेश र महासागरको अवस्थिति भनेर लेख्नुहोस्। र माथि टपमा यसरी र तल चाहिँ दुईवटा बनाउनु त यसरी। अब यो टपमा चाहिँ सुमेरु महासागर भनेर लेख्नुहोस्। सबभन्दा उत्तरतिर, सबैभन्दा उत्तरसम्म फैलिएको सुमेरु महासागर हो, त्यो कारणले गर्दा यसरी सुमेरु महासागर भनेर लेख्नुहोस्। र यो चाहिँ दक्षिणसम्म फैलिएको यो भनेको चाहिँ कुमेरु महासागर है, कुमेरु महासागर है, कुमेरु महासागर। र यसरी कुमेरु महासागरलाई चाहिँ घेरेको यो भनेको चाहिँ अन्टार्क्टिका है, अन्टार्क्टिका, यो भनेको चाहिँ अन्टार्क्टिका भनेर लेख्नुहोस् है। तल अन्टार्क्टिका र चाहिँ सबैभन्दा दक्षिणतिर यो चाहिँ यसरी तपाईँले कुमेरु महासागर भनेर लेख्दा भयो। सबैभन्दा चाहिँ उत्तरमा चाहिँ के छ त सुमेरु महासागर रहेको छ। दुईटा कुरा सबैभन्दा सुरुमै बुझ्नु पर्यो। अनि त्यसै गरेर यता लेख्नुहोस् प्रशान्त महासागर है, प्रशान्त महासागर, प्रशान्त महासागर देखिन्छ, प्रशान्त महासागर लेख्नुहोस्। अनि यसै गरेर यो क्षेत्र यता पनि पृथ्वी त गोलो छ, त्यो कारणले गर्दाखेरि यता पनि प्रशान्त महासागर भनेर लेख्नुहोस् ल, प्रशान्त महासागर, प्रशान्त महासागर है यो क्षेत्र हिस्सा। अनि यसै गरेर चाहिँ फिगर बनाउनुहोस् है सबैले, बुझ्न सजिलो हुन्छ। उत्तर अमेरिका, उत्तर अमेरिका, अनि त्योदेखि अलिकति यहाँनिर चाहिँ पानामा नहर, दक्षिण अमेरिका, दक्षिण America, Africa, Europe, Asia, Australia, Lal Sagar, Hind महासागर, हिन्द महासागर, भूमध्य सागर, आन्ध्र महासागर। सबैले ल यो फिगर गराउनुहोस् त, सबैले यो फिगर गराउनुहोस् यहाँ। जसरी मैले कोरेँ तपाईँलाई अलिकति बुझ्न सजिलो हुन्छ, त्यो कारणले गर्दा सबैले फिगर बनाउँ ल। युरोपको साइडमा भूमध्य सागर है। ल अब यो चाहिँ मैले तपाईँलाई मुख्य गरेर सिमाना बुझाउन खोजेको है। अब तपाईँहरूले चाहिँ सरसर्ती के बुझ्नु पर्यो भने हेर्नुहोस् त, अब यसमा के बुझ्न पर्यो भने एसिया भनेर लेख्नुहोस् यहाँ। एसिया भनेर तपाईँले के बुझ्नु पर्यो भने एसियाको हेर्नुहोस् त पूर्वमा के छ? प्रशान्त छ, पश्चिममा के छ? युरोप छ, उत्तरमा के छ? सुमेरु छ, दक्षिणमा के छ? हिन्द छ, कि छैन? एसियाको पूर्वमा प्रशान्त, पश्चिममा युरोप, उत्तरमा सुमेरु र दक्षिणमा हिन्द। त्यो कारणले गर्दा हामी यसलाई चाहिँ परयुसुही भनेर भन्छौँ। के भन्छौँ? परयुसुही भनेर भन्छौँ है, परयुसुही भनेर भन्छौँ। र यो भन्न खोजेको के रहेछ त? एसिया महादेशको पूर्वमा के छ भनेर सोध्यो भने प्रबाट प्रशान्त महासागर रहेको छ। एसिया महादेशको पूर्वमा के रहेछ? प्रशान्त महासागर रहेछ। एसिया महादेशको चाहिँ पश्चिममा के छ त? अब पश्चिममा के छ भनेर सोध्यो भने युरोप है, यु भनेको युरोप छ एसिया महादेशको पश्चिममा है। एसिया महादेशको चाहिँ उत्तरमा के छ भनेर सोध्दै गर्दाखेरि सु भनेको चाहिँ सुमेरु महासागर, सुमेरु महासागर भनेको चाहिँ के छ त? सुमेरु महासागर भनेको चाहिँ उत्तरमा रहेको छ भने दक्षिणमा है, दक्षिणमा चाहिँ के छ त? हि भनेको चाहिँ हिन्द महासागर रहेको छ है। के छ? हिन्द महासागर रहेको छ। यसरी बुझ्न पर्यो, पूर्वमा प्रशान्त, पश्चिममा युरोप, उत्तरमा सुमेरु, दक्षिणमा हिन्द महासागर भन्ने कुरा चाहिँ ध्यान दिन पर्यो। अब यसै गरेर हामीले फिगर बनाएको केरेको सर भन्नुभएको छ। यो तपाईँहरू बुझाउनको लागि पो हो त, मैले यहाँ तपाईँलाई थोरै न साइन्स पढाइरहेको, के अरे सोसियल पढाइरहेको छु त साथीहरू, बुझ्नु न तपाईँहरू। कहाँ म्याप एकै गरेर बस के अरे बनाउँदै बस्नु त, बुझ्नु न, बुझाउनको लागि चाहिँ बनाएको हो क्या। अब तपाईँलाई एक एक यहाँ फिगर अब स्केलले नापे नापे फिगर बनाउन सकिँदैन नि त, होइन? ल यति राम्रो फिगर पहिलो पटक दिँदै हुनुहुन्छ अनि यो त प्राउडली मोमेन्ट हो नि। विश्वको नक्सा यस्तो देख्नु भएको थियो अब यहाँ। ओके, आउँदैछन् आत्तिनु है। ल, मैले यो चाहिँ तपाईँहरूलाई अलिकति यो घोकाउँदाखेरि म घोकाउन पनि सक्दैन थिएँ, डाइरेक्ट तपाईँलाई यो लेखाएपछि यो पुगिहाल्थ्यो, किन म्याप बनाउनु पर्थ्यो र बुझाउन सजिलो हुन्छ भनेर मात्रै बुझाएको है। ल ओके, अब यसै गरेर चाहिँ युरोपको हेरौँ। अब युरोपको चाहिँ के बुझ्ने त? युरोपको एआ भुकु भनेर बुझ्नु पर्यो, एआ सुभु भनेर बुझ्नु पर्यो, सरी एआ सुभु भनेर बुझ्नु पर्यो। अब एसियाको पश्चिममा युरोप छ भने अभियसली पनि युरोपको पूर्वमा के हुन्छ त? एसिया हुन्छ। हेर्नुहोस् त, अब युरोपको चाहिँ पूर्वमा के छ भनेर सोध्दै गर्दाखेरि युरोपको चाहिँ पूर्वमा छ एसिया महादेश, एसिया कन्टिनेन्ट। अनि यसै गरेर चाहिँ पश्चिममा, युरोपको पश्चिममा के छ हेर्नुहोस् त, युरोपको पश्चिममा चाहिँ के छ त? यो युरोप भयो, युरोपको चाहिँ पश्चिममा यो आन्ध्र महासागर रहेको छ, भूमध्य भनेको दक्षिणमा हो है। पश्चिममा चाहिँ के छ? आन्ध्र महासागर रहेको छ। आन्ध्र महासागर भनेको चाहिँ युरोपको पश्चिममा। उत्तरमा, युरोपको चाहिँ उत्तरमा के छ भनेर सोध्यो भने सुबाट सुमेरु महासागर, सुमेरु महासागर भनेको चाहिँ के छ त? उत्तरतर्फ रहेको छ भने दक्षिणमा के छ भनेर सोध्यो भने भूमध्य सागर भनेको चाहिँ दक्षिणमा छ। यो युरोपको हेर्नुहोस् त, भूमध्य सागर मेडिटेरेनियन सी भनेको चाहिँ के छ? दक्षिणमा छ। यो कुरा बुझ्न पर्यो है। ल, यो कुरा चाहिँ ध्यान दिन पर्यो है। युरोपको चाहिँ के रहेछ त? पूर्वमा एसिया रहेछ, पश्चिममा आन्ध्र रहेछ, उत्तरमा सुमेरु रहेछ, दक्षिणमा भूमध्य सागर रहेछ। यो चाहिँ युरोप महादेश, युरोप कन्टिनेन्टको सिमाना भयो है। ल, अब यसै गरेर चाहिँ उत्तर अमेरिका र दक्षिण अमेरिकाको हेरौँ। उत्तर अमेरिका र दक्षिण अमेरिका। अब हेर्नुहोस्, उत्तर अमेरिकाको लागि चाहिँ तपाईँले के भनेर सम्झिनु पर्यो भने, उत्तर अमेरिकाको लागि चाहिँ तपाईँले के भनेर सम्झिनु पर्यो? आप्र सुपा भनेर सम्झिनु पर्यो, आप्र सुपा भनेर सम्झिनु पर्यो। र दक्षिण अमेरिकाको लागि के भनेर सम्झिनु पर्यो त? दक्षिण अमेरिकाको लागि चाहिँ आप्र आकु भनेर सम्झिनु पर्यो है। आप्र आकु भनेर चाहिँ सम्झिनु पर्यो। यो भनेको चाहिँ अब हेर्नुहोस् त, उत्तर अमेरिकाको चाहिँ पूर्वमा के छ? आन्ध्र महासागर छ। पश्चिममा के छ? प्रशान्त महासागर छ। उत्तरमा के छ? सुमेरु छ। दक्षिणमा के छ? पानामा नहर छ। यो चाहिँ उत्तर अमेरिकाको भयो है। उत्तर अमेरिकाको चाहिँ पूर्वमा के छ भनेर सोध्यो भने उत्तर अमेरिकाको पूर्वमा आ भनेको चाहिँ आन्ध्र महासागर रहेको छ। के छ? आन्ध्र महासागर रहेको छ। यो भनेको चाहिँ उत्तर अमेरिकाको पूर्वमा है। अनि यसै गरेर चाहिँ उत्तर अमेरिकाको पश्चिममा के छ त? अब उत्तर अमेरिकाको चाहिँ पश्चिममा के छ भनेर सोध्यो भने प्र भनेको चाहिँ प्रशान्त है। प्रशान्त महासागर भनेको चाहिँ, प्रशान्त महासागर भनेको पश्चिममा छ। अनि यसै गरेर चाहिँ उत्तरमा, उत्तर अमेरिकाको उत्तरमा के रहेछ? उत्तरमा सुमेरु महासागर रहेछ है। उत्तरमा के रहेछ त? सुमेरु महासागर रहेछ, सुमेरु महासागर उत्तरमा। अनि यसै गरेर चाहिँ दक्षिणमा, दक्षिणमा चाहिँ के रहेछ त? पानामा नहर रहेछ। के रहेछ? पानामा नहर रहेछ। यसरी हामीले उत्तर अमेरिकाको लागि हामीले के बुझ्यौँ? आप्र सुपा भनेर बुझ्यौँ। आ भनेको आन्ध्र, प्र भनेको प्रशान्त, सु भनेको सुमेरु, दक्षिणमा पा भनेको पानामा नहर। यो चाहिँ उत्तर अमेरिकाको पूर्व पश्चिम उत्तर दक्षिण सिमाना भयो। अब यसै गरेर चाहिँ दक्षिण अमेरिकाको पूर्व पश्चिम उत्तर दक्षिण सिमाना के हुन्छ त? दक्षिण अमेरिकाको चाहिँ पूर्वमा हेर्नुहोस् त, दक्षिण अमेरिकाको चाहिँ पूर्वमा आन्ध्र महासागर छ, यो पश्चिममा प्रशान्त छ, उत्तरमा पनि यो सबै आन्ध्र महासागरको भाग हो र दक्षिणमा चाहिँ कुमेरु महासागर छ। दक्षिण अमेरिकाको पूर्वमा चाहिँ के रहेछ? आबाट आन्ध्र महासागर रहेछ है, आन्ध्र महासागर रहेछ। यो भनेको चाहिँ दक्षिण अमेरिकाको पूर्वमा। दक्षिण अमेरिकाको पश्चिममा के छ त? दक्षिण अमेरिकाको चाहिँ पश्चिममा प्र भनेको चाहिँ प्रशान्त है, प्रशान्त महासागर भनेको चाहिँ पश्चिममा, पूर्व पश्चिम। अनि यसै गरेर चाहिँ दक्षिण अमेरिकाको उत्तरमा, उत्तरमा पनि के छ त? आन्ध्र नै छ है। दक्षिण अमेरिकाको उत्तरमा पनि आन्ध्र महासागर नै छ।
आन्ध्र महासागर छ भने उत्तरमा, अनि यसै गरेर चाहिँ दक्षिणमा चाहिँ के छ त? कु भनेको कुमेरु महासागर रहेको छ। के छ? कुमेरु महासागर रहेको छ है। हेर्नुहोस् त, यसरी चाहिँ उत्तरमा आन्ध्र, दक्षिणमा कुमेरु है। यो कुरा तपाईहरुले बुझ्नु पर्यो। हो, अब यो पानामा नहरको कुरा आउँछ। पानामा नहर भनेको चाहिँ उत्तर अमेरिका र दक्षिण अमेरिकालाई पानामा नहरले छुट्याएको छ। यो अहिले म कुरा गर्छु तपाईहरुलाई कुन महादेशलाई केले छुट्याएको छ भन्ने कुरा। तर उत्तर अमेरिका र दक्षिण अमेरिका ठिक नर्थ र साउथमा छैनन्। के भन्न खोजेको, उत्तर अमेरिकाको ठिक तल चाहिँ दक्षिण अमेरिका छैन, अलिक छट्के छ। उत्तर अमेरिका र दक्षिण अमेरिका के छ, अलिकति छट्के रूपमा छ। त्यो कारणले गर्दाखेरि चाहिँ दक्षिण अमेरिकाको उत्तर पश्चिमतिर पानामा नहर पर्छ, तर दक्षिण अमेरिकाको ठिक उत्तरतिर चाहिँ आन्ध्र महासागर पर्ने भएको कारणले गर्दा हामी दक्षिण अमेरिकाको चाहिँ के कतातिर उत्तरतिर पनि हामी के भन्छौँ त आन्ध्र महासागर नै भन्छौँ है। यदि चाहिँ उत्तर अमेरिकाको ठिक तल दक्षिण अमेरिका हुन्थ्यो भने पानामा नहर हुन सक्थ्यो, तर ठ्याक्कै सिधा तल छैन के, यो छट्के रूपमा छ, यो चाहिँ 45 डिग्रीको एङ्गल करिबमा छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो बुझ्न पर्यो। ठ्याक्कै छुट्याउने चाहिँ पानामा नहर नै हो, त्यो कुरा अहिले आउँछ है। पानामा नहरको कुरा म एकछिनमा गर्छु तपाईँहरूलाई है। छुट्याउने सबैभन्दा सुरुमा यो कुरा बुझ्नु पर्यो। ल, अब यसै गरेर चाहिँ अस्ट्रेलियाको कुरा गरौँ र अन्टार्क्टिकाको कुरा गरौँ है। ल, अब यो भयो है त। ल, दुईवटा अब चाहिँ अमेरिका भइसकेपछि अब एउटा कुरा के को गरौँ त, अस्ट्रेलिया। हेर्नुहोस्, अब अस्ट्रेलियाको लागि चाहिँ तपाईँले के भनेर बुझ्नु पर्यो त, अस्ट्रेलिया महादेशको सिमानालाई चाहिँ तपाईँहरूले प्रहिहिकु भनेर बुझ्ने। अस्ट्रेलियाको पूर्वमा प्रशान्त छ, पश्चिममा पनि यो हिन्द नै छ है, उत्तर पश्चिममा र उत्तरमा पनि हिन्द नै छ र दक्षिणमा चाहिँ यो के हो त, कुमेरु छ। अस्ट्रेलियाको चाहिँ परहिहिकु भन्छ। परहिहिकु भनेको चाहिँ, परहिहिकु भनेको अस्ट्रेलियाको पूर्वमा, अस्ट्रेलियाको चाहिँ पूर्वमा के छ, प्र भनेको प्रशान्त महासागर रहेको छ है। पूर्वमा प्रशान्त महासागर रहेको छ अस्ट्रेलियाको पूर्वमा। अस्ट्रेलियाको पश्चिममा के छ त, अस्ट्रेलियाको पश्चिममा रहेको छ हिन्द महासागर है। के छ, हिन्द महासागर रहेको छ है पश्चिममा, पूर्व पश्चिम। अस्ट्रेलियाको उत्तरमा के छ, उत्तरमा पनि हिन्द महासागर नै रहेको छ है। के छ त, हिन्द महासागर नै रहेको छ उत्तरमा पनि। र यसै गरेर अस्ट्रेलियाको चाहिँ दक्षिणमा के छ त, दक्षिणमा चाहिँ कुमेरु महासागर रहेको छ है, कुमेरु महासागर रहेको छ। ल, परहिहिकु यसरी बुझ्नु पर्यो है। ल, यो भनेको चाहिँ अस्ट्रेलियाको कुरा हो। अस्ट्रेलियाको पूर्वमा प्रशान्त, पश्चिममा हिन्द, उत्तरमा पनि हिन्द र दक्षिणमा चाहिँ कुमेरु रहेको छ भन्ने कुरा ध्यान दिनु पर्यो। ल, अब यसै गरेर अन्टार्क्टिकाको त तपाईँलाई थाहा छ। अन्टार्क्टिका भनेको चाहिँ चारैतिरबाट कुमेरु महासागरले घेरेको महादेश भनेको अन्टार्क्टिका हो है। अन्टार्क्टिकालाई चाहिँ चारैतिरबाट अन्टार्क्टिकामा चाहिँ चारैतिरबाट है, चारैतिरबाट, चारैतिरबाट हैन, चारैतिरबाट कुमेरु महासागरले घेरेको महादेश, घेरेको महादेश। अब तपाईलाई यसमा के भनेर सोध्न सक्छ भने कुमेरु महासागरले चारैतिरबाट घेरेको चाहिँ महादेश कुन हो भनेर पनि सोध्न सक्छ अन्टार्क्टिका, अथवा अन्टार्क्टिकालाई चाहिँ चारैतिरबाट कुन महासागरले घेरेको छ भनेर नै सोध्न सक्छ है। यदि तपाईलाई महासागर चारैतिरबाट घेरेको महासागर कुन हो त, अन्टार्क्टिकालाई घेरेको कुमेरु महासागर, अन्टार्क्टिकाले घेरेको महादेश चाहिँ फेरि अन्टार्क्टिका महादेश। कुमेरु महासागरले घेरेको चाहिँ महादेश भनेको चाहिँ फेरि के त, अन्टार्क्टिका महादेश भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो है त।
ल, अब यसरी चाहिँ हामीले महादेशको सिमाना हेऱ्यौँ है। तपाईँहरूलाई चाहिँ मैले यो सातवटै महादेशको सिमाना भन्ने कुरा लेखाएँ। अब योभन्दा पछाडि चाहिँ हामीले महासागरको सिमाना हेरौँ त। यो चाहिँ महादेशको सिमाना भयो। अब महादेशको चाहिँ सिमाना भइसकेपछि महासागरको अवस्थिति भनेर लेख्नुहोस् है। ल लेख्नुहोस् त, महासागरको अवस्थिति, महासागरको अवस्थिति है, महासागरको अवस्थिति। ल, महासागरको अवस्थिति। अब सबैभन्दा सुरुमा सुमेरु र कुमेरु मैले तपाईँलाई दुईवटा के लेख्नुभयो आशिषजीले के क्वेसन सोध्नु? अफ्रिकाको भयो सर, अफ्रिकाको भएन र? अफ्रिकाको मैले लेखाइनँ, के गरेँ? लेखाउनु छुट्यो हो? अफ्रिकाको छुट्यो भने लेखाइदिन्छु, केही छैन। छुट्यो जस्तो लाग्यो हो कि लेखियो? अफ्रिकाको लेखियो कि लेखिएन? खै साथीहरूको च्याट नै आएन त। ओके ओके, ल अफ्रिका हेरौँ है त। ल अफ्रिका, अफ्रिकाको चाहिँ हामीले के भनेर बुझ्छौँ त? लाभुकु भनेर बुझ्नु पर्यो। अफ्रिकाको लागि चाहिँ लाभुकु है, हेर्नुहोस् त लाभुकु। लाभुकु भनेको चाहिँ अफ्रिकाको पूर्वमा हेर्नुहोस् के छ? लाल सागर छ पूर्वमा। पश्चिममा के छ? यो आन्ध्र महासागर पश्चिममा छ। उत्तरमा के छ? भूमध्य सागर छ। दक्षिणमा के छ? कुमेरु महासागर छ। हेर्नुहोस् त, अब अफ्रिका महादेशको चाहिँ पूर्वमा, अफ्रिका महादेशको पूर्वमा कुन सागर रहेछ त? पूर्वमा लाल सागर रहेछ। अफ्रिका महादेशको पूर्वमा रहेको सागर लाल सागर है पूर्वमा। अनि यसै गरेर पश्चिममा, अफ्रिका महादेशको पश्चिममा रहेको चाहिँ के रहेछ? आन्ध्र महासागर रहेछ। आबाट आन्ध्र महासागर रहेछ है, आन्ध्र महासागर रहेछ। अनि यसै गरेर चाहिँ पूर्वमा, पश्चिममा, पछि उत्तरमा, उत्तरमा चाहिँ के रहेछ? भूमध्य सागर रहेछ, भूमध्य सागर रहेछ उत्तरमा, होइन? र यसै गरेर दक्षिणमा, अफ्रिकाको चाहिँ दक्षिणमा के रहेछ त? दक्षिणमा चाहिँ कुबाट कुमेरु महासागर रहेछ है, कुमेरु महासागर रहेछ। ल यसरी चाहिँ तपाईँहरूले यो अफ्रिकाको पनि पूर्व, पश्चिम, उत्तर, दक्षिण बुझ्नु पर्यो। ल हेर्नुहोस् त, अफ्रिकाको पूर्वमा लाल सागर, पश्चिममा आन्ध्र, उत्तरमा भूमध्य र दक्षिणमा चाहिँ कुमेरु महासागर। यो चाहिँ अफ्रिकाको पनि यसरी तपाईँहरूले पूर्व, पश्चिम, उत्तर, दक्षिण सीमा बुझ्न पर्यो। अब मैले अघि जुन महासागरको भन्दै थिएँ तपाईँलाई, हेर्नुहोस् त, सबैभन्दा उत्तरसम्म फैलिएको सुमेरु महासागर हो। मैले सबभन्दा टपमा तपाईँलाई सुमेरु महासागर भने, उत्तरसम्म फैलिएको, त्यो कारणले गर्दा हामी सुमेरुलाई चाहिँ उत्तरी ध्रुवीय महासागर पनि भन्छौँ। र सबैभन्दा दक्षिणको चाहिँ कुमेरु महासागर हो, त्यो कारणले गर्दा हामी कुमेरु महासागरलाई दक्षिणी ध्रुवीय महासागर पनि भन्छौँ। आन्ध्र महासागर के छ हेर्नुहोस् त, दुईवटा अमेरिका, उत्तर अमेरिका र दक्षिण अमेरिकाको चाहिँ कतातिर? पूर्वतिर, र युरोप र अफ्रिकाको चाहिँ पश्चिमतिर रहेको चाहिँ आन्ध्र महासागर हो। हिन्द महासागर कहाँ छ? एसियाको दक्षिणतिर र अस्ट्रेलियाको चाहिँ उत्तर पश्चिमतिर हिन्द महासागर रहेछ। प्रशान्त कहाँ रहेछ? एसिया र अस्ट्रेलियाको पूर्वतिर र दुईवटा अमेरिका, उत्तर अमेरिका र दक्षिण अमेरिकाको पश्चिमतिर चाहिँ के रहेछ? प्रशान्त महासागर रहेछ भन्ने कुरा यसरी महासागरको चाहिँ अवस्थिति बुझ्न पर्यो है। ल अब यसमा चाहिँ तपाईँहरूले लेख्नुहोस् त। अब सबैभन्दा सुरुमा मैले अघि तपाईँलाई जुन महासागरको अवस्थिति भन्दै थिएँ, यसमा सुमेरु महासागर र कुमेरु महासागरको कुरा गरौँ। सबैभन्दा सुरुमा सुमेरु महासागर भनेको के रहेछ? सुमेरु महासागर भनेको है, सुमेरु महासागर भनेको सबैभन्दा उत्तरसम्म फैलिएको है, सबैभन्दा उत्तरसम्म फैलिएको, सबैभन्दा उत्तरसम्म फैलिएको महासागर रहेछ। सबैभन्दा उत्तरसम्म फैलिएको, सबैभन्दा उत्तरसम्म फैलिएको महासागर भनेको चाहिँ, महासागर भनेको को रहेछ त? सुमेरु महासागर रहेछ। र त्यही कारणले गर्दा हामी सुमेरु महासागरलाई के भन्छौँ? उत्तरी ध्रुवीय महासागर भनेर भन्छौँ। के भन्छौँ? उत्तरी ध्रुवीय महासागर भनेर चाहिँ, उत्तरी ध्रुवीय महासागर भनेर चाहिँ कसलाई चिनिन्छ त? सुमेरु महासागरलाई चिनिन्छ। र सबैभन्दा उत्तरसम्म फैलिएको महासागर चाहिँ के रहेछ? सुमेरु रहेछ। अनि यसै गरेर चाहिँ अर्को कुमेरु महासागरको कुरा गरौँ। कुमेरु महासागर भनेको के त? कुमेरु महासागर भनेको चाहिँ सबैभन्दा दक्षिणसम्म फैलिएको महासागर हो।
कुमेरो महासागर। त्यो कारणले गर्दा हामी कुमेरो महासागरलाई चाहिँ दक्षिणी ध्रुवीय महासागर भनेर भन्छौँ। के भन्छौँ? दक्षिणी ध्रुवीय महासागर भनेर चाहिँ, दक्षिणी ध्रुवीय महासागर भनेर चाहिँ कसलाई चिन्छौँ? कुमेरो महासागरलाई चिन्छौँ भने यो किनकि सबैभन्दा दक्षिणसम्म फैलिएको छ र सबैभन्दा उत्तरसम्म फैलिएको महासागर भनेको चाहिँ सुमेरु महासागर हो। यो कुरा बुझ्न पर्यो है, ठिक छ। र यसै गरेर चाहिँ अर्को कुमेरु र सुमेरु भइसकेपछि अन्य तीनवटा महासागरहरूको चाहिँ अवस्थित कहाँ छ त? तीनवटा महासागर भनेको चाहिँ प्रशान्त महासागर कहाँ छ है? प्रशान्त महासागर कहाँ छ? अनि यसै गरेर चाहिँ आन्ध्र महासागर कहाँ छ है? आन्ध्र महासागर कहाँ छ? अनि यसै गरेर चाहिँ हिन्द महासागर कहाँ छ त? अथवा यसको लोकेटेड कहाँ हो, अवस्थिति कहाँ हो त भन्ने कुरा बुझ्नु पर्यो है। हिन्द महासागर, आन्ध्र महासागर, प्रशान्त महासागर। अब यसमा हेर्नुहोस् त, प्रशान्त महासागरको अवस्थिति भनेको चाहिँ, प्रशान्त महासागरको अवस्थिति भनेको चाहिँ कहाँ छ? प्रशान्त महासागर भनेको चाहिँ एसिया र अस्ट्रेलियाको पूर्वतिर है, एसिया र अस्ट्रेलियाको पूर्वतिर, एसिया र अस्ट्रेलियाको कतातिर? पूर्वतिर है, पूर्वतिर साथै, पूर्वतिर साथै एसिया र अस्ट्रेलियाको पूर्वतिर साथै उत्तर र दक्षिण अमेरिकाको पश्चिमतिर, उत्तर र दक्षिण अमेरिकाको पश्चिमतिर, उत्तर र दक्षिण अमेरिकाको पश्चिमतिर रहेको महासागर कुन रहेछ त? पश्चिमतिर रहेको महासागर भनेको चाहिँ प्रशान्त महासागर हो। प्रशान्त महासागर भनेको एसियाको पनि पूर्वतिर र यसै गरेर चाहिँ अस्ट्रेलियाको पनि पूर्वतिर र अमेरिका उत्तर अमेरिका र दक्षिण अमेरिकाको पश्चिमतिर छ प्रशान्त महासागर। र आन्ध्र महासागर भनेको कहाँ छ? युरोप र अफ्रिकाको कतातिर? युरोप र अफ्रिकाको पश्चिमतिर, युरोप र अफ्रिकाको कतातिर? पश्चिमतिर, युरोप र अफ्रिकाको पश्चिमतिर साथै युरोप र अफ्रिकाको पश्चिमतिर साथै युरोप र अफ्रिकाको पश्चिमतिर साथै अमेरिकाको पूर्वतिर है, अमेरिकाको चाहिँ पूर्वतिर, युरोप र अफ्रिकाको पश्चिमतिर साथै अमेरिकाको पूर्वतिर भएको चाहिँ आन्ध्र महासागर रहेछ। अनि हिन्द महासागर भनेको चाहिँ एसियाको दक्षिणतिर, एसियाको दक्षिणतिर है, एसियाको दक्षिणतिर, एसियाको दक्षिणतिर साथै एसियाको दक्षिणतिर साथै अस्ट्रेलियाको उत्तर पश्चिमतिर। हेर्नुहोस् त, एसियाको दक्षिणतिर साथै अस्ट्रेलियाको उत्तर पश्चिमतिर भनेको चाहिँ के रहेछ? हिन्द महासागर अथवा इन्डियन ओसियनको अवस्थिति रहेछ है। ल यसलाई कपी गर्नुहोस्, यो चाहिँ महासागरको अवस्थिति भयो। ल ठिक छ साथीहरू, कपी गर्नुभयो।
ल, अब यसपछि हामीले यो विभिन्न महादेशको सिमाना छुट्याउने चाहिँ संयोजन भन्ने कुरा म तपाईँलाई लेखिदिन्छु है त। ल लेख्नुहोस् त, एसिया र युरोप छुट्याउने, एसिया र युरोप छुट्याउने, एसिया र युरोप छुट्याउने चाहिँ पर्वत भनौँ न, एसिया र युरोप छुट्याउने पर्वत भनेको चाहिँ युराल पर्वत अथवा तपाईँहरूलाई चाहिँ उराल भन्न सक्छ। उराल पर्वत अथवा युराल पर्वत भनेको चाहिँ यो के हो त? एसिया र युरोप छुट्याउने पर्वत हो है। अनि यसै गरेर चाहिँ एसिया र अफ्रिका छुट्याउने, एसिया र अफ्रिका छुट्याउने, एसिया र अफ्रिका छुट्याउने जल संयोजन है, जल संयोजन भन्छ, हे जल संयोजन। अब यदि तपाईँहरूलाई चाहिँ एसिया र अफ्रिका केले छुट्याएको छ भनेर यदि तपाईँहरूलाई लाल सागर रेड सी दियो भने बेस्ट भइहाल्यो। र यदि कहिलेकाहीँ लाल सागर नदिएर है, लाल सागर नदिएर तपाईँलाई स्विच नहर भन्न सक्छ, त्यो कारणले गर्दा मैले ब्राकेटमा स्विच नहर भनेर लेखेँ ल। यदि तपाईँलाई लाल सागर दियो भने लाल सागर भइहाल्यो, एसिया र अफ्रिकालाई केले छुट्याएको छ भनेर सोध्यो भने लाल सागरले छुट्याएको छ। यदि दिएन भने स्विच नहर दिन सक्छ, स्विच नहरलाई चाहिँ टिक लगाउनु होला है। र यसै गरेर चाहिँ एसिया र उत्तर अमेरिका छुट्याउने, एसिया र उत्तर अमेरिका छुट्याउने, एसिया र उत्तर अमेरिका छुट्याउने, अमेरिका छुट्याउने जल संयोजन है। एसिया र उत्तर अमेरिका छुट्याउने जल संयोजनलाई चाहिँ तपाईँले के बुझ्न पर्यो त? बेरिङ सागर अथवा यो बेरिङ सागर भनेको प्रशान्त महासागर अन्तर्गत पर्दछ। यदि तपाईँलाई बेरिङ सागर दियो भने बेरिङ सागर भइहाल्यो है, बेरिङ सागर दिन सक्छ। यदि बेरिङ सागर विकल्पमा दिएन भने चाहिँ प्रशान्त महासागर दिन सक्छ। त्यो कारणले गर्दा मैले ब्राकेटमा चाहिँ प्रशान्त महासागर भनेर तपाईँलाई मैले लेखिदिएँ है त। प्रशान्त महासागर अथवा चाहिँ एसिया र उत्तर अमेरिका छुट्याउने भनेको चाहिँ बेरिङ सागरले अलग गराउँछ अथवा छुट्याउँछ भन्ने कुरा बुझ्न पर्यो है। अनि यसै गरेर चाहिँ युरोप र अफ्रिका छुट्याउने, युरोप र अफ्रिका छुट्याउने, युरोप र अफ्रिका छुट्याउने सागर भनेर सोध्यो भने अथवा जल संयोजन भनेर सोध्यो भने युरोप र अफ्रिका छुट्याउने भनेको चाहिँ भूमध्य सागरले छुट्याउँछ। केले छुट्याउँछ त? भूमध्य सागरले छुट्याउँछ। यो गत वर्ष शिक्षक सेवालाई सोधेको क्वेसन पनि हो। यो भूमध्य सागर अथवा जसलाई मेडिटेरेनियन सी भन्छ, यो मेडिटेरेनियन सी अथवा भूमध्य सागर भनेको चाहिँ तिनवटै महादेश अथवा एसिया महादेश, अफ्रिका र युरोप तिनवटा महादेशको बिचमा रहेको सागर पनि हो। ब्राकेटमा चाहिँ तिनवटा महादेश, जो शिक्षक सेवाले सोधिसकेको छ त्यो कारणले लेखाइदिएँ, तिनवटा महादेशको बिचमा रहेको, तिनवटा महादेशको बिचमा रहेको सागर है, तिनवटा महादेशको बिचमा रहेको सागर कुन हो भनेर तपाईँलाई सोध्दै गर्दाखेरि तिनवटै महादेशको बिचमा रहेको सागर भनेको चाहिँ मेडिटेरेनियन सी अथवा भूमध्य सागर हो भन्ने कुरा यसरी बुझ्न पर्यो। अनि दुईवटा अमेरिका छुट्याउने, उत्तर अमेरिका र दक्षिण अमेरिका छुट्याउने, उत्तर अमेरिका र दक्षिण अमेरिका छुट्याउने, दक्षिण अमेरिका छुट्याउने, उत्तर अमेरिका र दक्षिण अमेरिका छुट्याउने भनेको चाहिँ कसले छुट्याउँछ त? पानामा नहर है, पानामा नहरले चाहिँ उत्तर अमेरिका र दक्षिण अमेरिका छुट्याउने पानामा नहर। अनि यसै गरेर चाहिँ अर्को एसिया र अस्ट्रेलिया छुट्याउने भनेर सोध्यो भने हिन्द महासागर है, एसिया र अस्ट्रेलिया छुट्याउने, एसिया र अस्ट्रेलिया छुट्याउने, एसिया र अस्ट्रेलिया छुट्याउने चाहिँ के हो त? हिन्द महासागर है। हिन्द महासागरले चाहिँ, हिन्द महासागरले अथवा इन्डियन ओसियनले चाहिँ के गरेको छ? एसियालाई अस्ट्रेलियादेखि अलग गराएको छ भन्ने कुरा बुझ्न पर्यो। ठिक छ, एसिया र अस्ट्रेलिया छुट्याउने हिन्द महासागर। अनि यसै गरेर चाहिँ युरोप र अफ्रिकालाई, युरोप र अफ्रिकालाई, युरोप र अफ्रिकालाई अमेरिकादेखि अलग गराउने, युरोप र अफ्रिकालाई अमेरिकादेखि अलग गराउने है, अमेरिकादेखि अलग बनाउने यो चाहिँ प्रशान्त महासागर है। प्रशान्त महासागरले चाहिँ के गरेको छ? प्रशान्त महासागरले चाहिँ युरोप र अफ्रिकालाई अमेरिकादेखि अलग गराएको छ। अमेरिका भनेको उत्तर अमेरिका र दक्षिण अमेरिका, दुईवटा अमेरिकालाई चाहिँ युरोप र अफ्रिकाबाट अलग गराउने भनेको चाहिँ के हो त? प्रशान्त महासागरले हो भन्ने कुरा बुझ्नु पर्यो है त।